नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ बजेट बहसमा। आज हामी सङ्घीय सरकारले पहिलो पटक संसदमा प्रस्तुत गर्न लागेको आर्थिक वर्ष 2075/76 को बजेटको बारेमा चर्चा गरिरहेका छौँ। यो बजेटले कम्युनिस्ट पार्टीहरूको बहुमत प्राप्त सरकारले प्रस्तुत गर्न लागेको यो बजेटलाई विशेष चासोका साथ हेरिएको छ र 5 वर्षसम्म चाहिँ स्थायी सरकार पनि छ। यो सरकारले ल्याउन लागेको बजेटमा के कस्ता नयाँ कार्यक्रमहरू, योजनाहरू आउँदैछन् भन्ने पनि छ र प्रधानमन्त्रीले पनि आर्थिक विकास र समृद्धिमा जोड दिँदै आउनेछौँ भन्नुभएको छ। र यसै सन्दर्भमा आजको बहसमा हामीसँग योजनाविद डाक्टर जगदीश चन्द्र पोखरेल स्टुडियोमा हुनुहुन्छ। उहाँ राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष हुनुहुन्छ। यहाँलाई स्वागत छ। यतिखेर सरकारले ल्याउन लागेको यो बजेट विगतमा धेरै पटक बजेट बनाएको अनुभव पनि छ यहाँलाई, होइन? विगतमा यहाँहरूले तयार पारेको बजेट र यसपटकको बजेटमा के अन्तर होला? तर बजेट त आइसकेको छैन, धेरैको अपेक्षा छ, बजेटमा धेरै कार्यक्रम आउँछन्, बजेट बेग्लै खालको आउँछ, होइन? र बजेट आउने आधारहरू पनि छन्। कम्युनिस्ट पार्टीको 2/3, झन्डै 2/3 प्राप्त बहुमत प्राप्त सरकारले ल्याउन लागेको बजेट पनि हो र सातैवटा प्रदेशलाई साधन स्रोत वितरण गर्नुपर्ने छ। भनेपछि राजनीतिक रूपमा पनि, आर्थिक रूपमा पनि र संरचनागत रूपमा पनि यो बजेटलाई बेग्लै ढङ्गबाट हेरिएको छ नि त।
एकदम छ। तपाईँले अहिले भनेकै कुराहरूबाट सुरु गरौँ। यो पहिलेको नर्मल जुन बजेटहरू योभन्दा अगाडि हामीले ल्याउँथ्यौँ त्योभन्दा यस्तै कुराहरू सबभन्दा महत्त्वपूर्ण कुरा त के छ भन्दा यो सङ्घीयतामा गइसकेपछि पहिलो पूर्ण बजेट आएको यो पहिलो पटक भयो। त्यस हुनाले सङ्घीयता कार्यान्वयन गर्ने सन्दर्भमा सरकारको सोच, लगानी, यो पाटो चाहिँ र कसरी सहकार्य हुन्छ र कसरी कार्यान्वयन हुन्छ यो पाटो चाहिँ यसमा महत्त्वपूर्ण छ। दोस्रो पक्ष चाहिँ के हो भन्दा फेरि पनि पहिलेको र अहिलेकोमा चाहिँ एक प्रकारको टर्निङ पोइन्ट भनौँ यसलाई। टर्निङ पोइन्ट के हो भन्दा योभन्दा अगाडि आएका बजेटहरू कुनै न कुनै रूपमा त्यो कङ्ग्रेसले नेतृत्व गरेको होस् वा संयुक्त सरकार होस् वा अलग्गै कम्युनिस्ट पार्टीहरूले गरेको होस्, फेरि पनि यो यत्रो बहुमत प्राप्त कम्युनिस्टको सरकार थिएन, त्यो पार्टीको सरकार बनिया होइन। भनेपछि के एउटा कुरा हेरिराखेको छ भने योभन्दा अगाडि जति कुरा गरिएको थियो जुन मोडलमा आधारित भएर आर्थिक हामीले चाहिँ नीतिहरू बनायौँ र त्यसलाई कार्यान्वयन गर्छौँ भनेर जे आधार तयार गरिएको थियो त्योभन्दा यो फरक हो कि भन्ने पनि छ।
दर्शकवृन्द, हामी बजेट बहसमा छौँ। विशेष बहसमा आज हामी सङ्घीय सरकारले प्रस्तुत गर्न लागेको चालु आर्थिक वर्ष 2075/76 को यो बजेटलाई निकै चासोका साथ जिज्ञासापूर्वक हेरिएको छ। यो सन्दर्भ लिएर हामी फेरि पनि आउनेछौँ। पालो भएको छ विश्रामको। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी बजेट विशेष बहसमा छौँ। सङ्घीय सरकारले पहिलो पटक संसदमा आर्थिक वर्ष 75/76 को बजेट प्रस्तुत गर्दैछ। यो बजेटलाई निकै चासोको साथ हेरिएको छ र हामी आम सर्वसाधारणलाई लाग्दैछ बजेटमा समृद्धि भनिएको छ, विकास भनिएको छ र गएको निर्वाचनमा सरकारले जनताका सामु घोषणापत्रमा विकास र समृद्धिका धेरै प्रतिबद्धताहरू व्यक्त गरेको छ। त्यसकारणले पनि सङ्घीय निर्वाचन भइसकेपछि मुलुकमा सङ्घीयतातर्फ अब मुलुकको यसको व्यवस्थापन गर्नुपर्नेछ। यसै सन्दर्भमा हामीसँग राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेल अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
विगतमा यहाँहरूले पनि बजेट धेरैचोटि बनाउनु भयो र हामी आम सर्वसाधारणलाई बजेट आउँछ, तर गरिब जनताले, निमुखा जनताले चाहिँ बजेटबाट के पाउँछन्? हामी बजेट भाषण आएपछि ल अब महँगी बढ्छ भनिन्छ नि त, होइन? सर्वसाधारणमा यस्तो कुराहरू हुने गर्छ। तर अब धेरै विकासका धेरै चाङहरू छन्, काम गर्नु पनि धेरै छ, सातैवटा प्रदेशको विकास गर्नुपर्ने अवस्था छ अनि सरकारका सामु चुनौतीहरू पनि छन्, होइन? र ठुलो आकारको बजेट पनि आउँदैछ। हाम्रो साधन स्रोत सीमित छ। 16 खर्ब भन्दा बढी अथवा 16 खर्बको हाराहारीमा बजेट भनिएको छ। राजस्व असुलीको लक्ष्यलाई पनि बढाइने भनिएको छ र हाम्रो राजस्वको लक्ष्य अथवा राजस्वको स्रोत साधन सीमित छ।
यस्तो अवस्थामा यो बजेट चाहिँ कस्तो हुनु पर्ला? यहाँहरूले विगतमा पनि बजेट बनाउनु भएको र यो सरकारले ल्याउनु लागेको बजेट चाहिँ कस्तो भयो भने यो सङ्घीयताको व्यवस्थापन अथवा परिवर्तन, राजनीतिक परिवर्तनलाई संस्थागत गर्न मद्दत पुग्ला?
यसमा पहिले त अब नीति कार्यक्रम पास भइसकेको सन्दर्भमा छ, त्यहाँ भनिएका कुराहरूमै आधारित भएर यो बजेट आउँछ होला। अब त्यसमा प्राथमिकता तोक्दा अब कसरी तोकेर आउँछ त्यो हेर्न जरुरी छ। तर मैले भन्दाखेरि के हो भन्दा कि चाहिँ फेरि पनि यो जति पनि चुनौतीहरू छन्, यो चुनौतीको बिचमा यो बजेट आएको छ, तर आकाङ्क्षा पनि त्यही अनुसार बढाएर अनि आएको बजेट हो यो। त्यसनाले यसलाई पुरा गर्नको लागि खास गरेर स्रोतको व्यवस्थापनको कुरामा चुनौतीहरू निश्चित छन्। हाम्रा स्रोतहरू भनेको हाम्रो आफ्नै रेभेन्यू आन्तरिक र हामीले आन्तरिक रूपमा लिने ऋण र बाहिरबाट पाइने सहयोगहरू, त्यसले नपुगेको खण्डमा फेरि हामीले चाहिँ बाहिरबाट ऋणहरू अलिक बढाउनु पर्ने हुन्छ। अब कहाँनिर चाहिँ यो बजेट एकदमै अब एकदमै केयरफुल हुनुपर्ने कहाँनिर छ भने नीति तथा कार्यक्रममा नि धेरै कुरा भनिएको छ र अर्थमन्त्रीजीले श्वेतपत्रमा भनेको जस्तै अवस्था हो भने त अझै उहाँ अझै सतर्क हुनुपर्ने स्थिति छ, कत्रो बजेट ल्याउने, के आधारमा ल्याउने भन्ने कुरा। तर मलाई के लाग्छ भने समग्रमा यो बजेटले प्राथमिकता तोक्नै पर्यो। प्राथमिकता तोक्दाखेरि सबैभन्दा ज्यादा हामीले गर्छौँ भनेको अहिले के छ भने, अथवा यो सरकारले भनिराखेको छ र पहिलेको सरकारले नै भनेको हो, समृद्धिको लागि पूर्वाधार अत्यन्तै महत्त्वपूर्ण भएको हुना पूर्वाधारमा बढी खर्च गर्ने भन्ने त्यो भनिराखिएको छ हामीले। भनेपछि पूर्वाधारमा खर्च गर्ने क्रममा अत्यन्तै केयरफुल हुनुपर्ने कहाँनिर छ भन्दा प्राथमिकता नतोकिकन तयारी नभएका आयोजनाहरूमा अहिले प्रतिबद्धता जनाएर काम सुरु गर्नुभयो भने त्यो चाहिँ नै एक्सिडेन्ट हुन्छ, भोलि गएर खर्च पनि हुँदैन त्यो। र पहिला त
बजेटमा दुर्घटना हुने ठाउँहरू कहाँ कहाँ छन्? जस्तो यहाँले भन्नुभयो नि, नीति तथा कार्यक्रममा पनि धेरै कुरा बोलिएको छ, धेरै महत्त्वाकांक्षी कार्यक्रमहरूको घोषणा गरिएको छ, तर दुर्घटना कहाँनिर हुन्छ?
दुर्घटना भन्दा पनि अप्ठ्यारा ठाउँहरू कहाँ हो भने एउटा त जति रेभेन्यू हामीले रेभेन्यू मतलब हाम्रो उद्देश्य जुन छ टार्गेट हो, त्यति रेभेन्यू हामीले निकाल्न सकेनौँ भने हामीहरूको एउटा दुर्घटना त्यहाँनिर हुन्छ भनेको हामी कुम्चिनुपर्ने हुन्छ
लक्ष्य अनुसारको
रेभेन्यू चाहिँ एउटा त्यो रह्यो। अर्को कुरा चाहिँ केयरफुल हुनुपर्ने के हो भने कि चाहिँ टेन्डेन्सी चाहिँ पैसा लगेर पार्क गर्ने हुन्छ भनेको थुपार्ने हुन्छ है। ठुलो बजेट पनि आउने, हामीले समृद्धिको लागि गर्दैछौँ भनेर ठुल्ठुला कुरा हुने, तर त्यसको लागि होमवर्क नभएको अवस्था अर्को, त्यसले गर्दाखेरि बजेट गएर कहीँ थुप्रिएर बसेको हुन्छ, त्यसको मिसयुज हुने चान्सेस चाहिँ एकदमै बढी हुन्छ। अर्को के हो भने ठुल्ठुला
बजेटको दुरुपयोग भनेको चाहिँ विगतमा पनि अहिले पनि संसदमा कुरा उठ्यो, सांसदहरूले चाहिँ बजेटमा लुछाचुँडी गरेको देखियो होइन, आफ्नो भागमा बजेट मागेको देखियो नि त। हिजो सांसद विकास कोषको रकम दुरुपयोग भयो भन्ने कुरा व्यापक रूपमा आएकै हो होइन। र यो हिसाबमा अझै पनि केन्द्रीकृत मानसिकता पनि देखिन्छ र सांसदले लगेर चाहिँ गाउँमा बजेट बाँड्ने प्रवृत्ति पनि अहिले पनि देखियो।
त्यो छ। अब यसमा चाहिँ एउटा पाटो त्यो हो। अर्को चाहिँ के हो भन्दा ठुला ठुला आयोजनाहरूको प्रमिस गरिएको छ, एकदम ठुला ठुला आयोजनाहरू, ती आयोजनाहरूको एक त कहीँबाट प्रतिबद्धता आइसकेर सही भइसकेको छैन भने, है, एग्रिमेन्ट सही भइसकेको छैन भने अथवा प्रतिबद्धता जनाइसकिएको छैन कागजमा भने त्यस्तालाई यहाँ आकलन गरेर राख्न भएन। र अर्को चाहिँ राजनीतिक हिसाबबाट निर्णय गरिएका ठुला रमाइला प्रोजेक्टहरू भन्छ।
रमाइलो भने कस्तो
रमाइला भने के हो भने त्यो सुन्दा असाध्यै राम्रो हैन, मलाई पनि खुब चाहना हुन्छ त्यो, तर वास्तवमा हाम्रो वास्तविकतासम्म कतिको त्यसको सम्बन्ध छ, हामीलाई त्यसले वास्तवमा रिटर्न दिने हो कि होइन, समग्रमा देशको अर्थतन्त्रलाई त्यसले कस्तो प्रकारको बोझ दिने हो।
नारामुखी
मलाई इच्छा हुन्छ म चाहिँ मर्सिडिज नै चढौँ कार चाहिँ भन्ने लाग्छ मलाई, तर मेरो अहिलेको भनौँ न आर्थिक अवस्था मैले धान्न सक्ने र मैले अलिकति आफूले राम्रो हुन्छ होला, म यसमा चाहिँ राम्रो काम गर्छु होला भन्दा भन्दै पनि मैले चाहिँ हुनसक्छ मर्सिडिज नभएर महेन्द्रको कुनै स्कोर्पियो त्योमा आएर बस्नुपर्ने हुनसक्छ भने अब यहाँनिर कुनै एकजना मर्चेन्टले, कुनै एउटा व्यापारीले होइन मलाई आएर तिम्रो त इन्कमको सोर्स राम्रै देखेँ मैले, तिमीलाई म मर्सिडिज नै दिन्छु भन्यो भने पनि मैले के भन्नु पर्यो भन्दा सायद मलाई चाहिँ 4-5 वर्ष म मर्सिडिज थाम्न सक्दिनँ होला है, तिमीले दिने नै भए मलाई चाहिँ एकदमै सहुलियतपूर्ण असाध्यै सस्तोमा दिनुपर्छ, म चाहिँ त्यत्रो इन्ट्रेस्ट रेट र महँगोमा फाइनेन्सिङ मर्सिडिज गर्न सक्दिनँ, त्यसो हुनाले म अहिले चाहिँ अर्कै गाडीमा चाहिँ मैले काम चलाउँछु, र यदि मलाई दिने नै हो भने तिमीबाट म ऋणको हिसाबबाट लिने होइन भन्नुपर्ने हुन्छ।
महत्त्वाकांक्षी लोकप्रिय कार्यक्रम ल्याउनु भएन भन्नु खोज्नु भएको हो। त्यसको मतलब अहिले हाम्रो अर्थतन्त्रको हैसियत अथवा हाम्रो क्षमता भनौँ न, 30 खर्ब बराबरको जिडिपी कुल अर्थतन्त्रको आकार चाहिँ जुन कुरा भनिएको छ नि होइन, अर्थतन्त्रको आकार बढ्दै पनि छ भनिएको छ र साधन स्रोत सीमित छ र यहाँले भन्नुभएको जस्तो रमाइला र नारामुखी कार्यक्रम पनि लिएर आउनुपर्ने सरकारको बाध्यता पनि होला। चुनावमा धेरै कुरा व्यक्त गरेको छ जनताका सामु, जनतालाई खुसी पनि त पार्नै पर्यो नि।
खुसी त पार्नै पर्छ भन्दा पनि अझ नारा नै समृद्ध नेपाल सुखी नेपाली भनिसक्दाखेरि दुखी नेपाली त कसैले परिकल्पना गरेकै होइन। तर कुरो के छ भने त्यतिसम्म सुखी र खुसी बनाउनु पर्छ जोसम्म त्यो दिगो रूपमा भोलि नाखुस नहोस्, पर्सि पनि खुसी नै रहोस्, त्यो निको पर्सि पनि खुसी नै रहोस्। त्यति मात्रै होइन कि ऊ मात्रै होइन, उसको चाहिँ आउने जेनेरेसन पनि सुखी रहोस् भन्नेतिर जानुपर्ने हुन्छ। भनेको अर्थ फेरि पनि दिगो रूपमा अगाडि बढ्नुपर्ने हुन्छ। र यदि कसै म राजनीतिक हिसाबबाट पैसा दिन्छु अहिले भन्यो भने पनि यदि ऋण हो भने त्यो ऋण लिने बारेमा अहिलेको सरकार अत्यन्तै सतर्क हुनुपर्ने छ। किनभने आफूसँग भएको स्रोत साधनले मात्रै यी ठुल्ठुला कुरा हुन सक्दैनन्। तर अहिले संसारको परिवेश कस्तो छ भने पैसा बोकेर बस्नेहरू पाइन्छ, नपाइने होइन, तर त्यो पैसा बोकेर बस्नेहरूले कुन दरमा उही घरमा पनि घर चलाउँदाखेरि हामीले ऋण लिया जस्तै हो त्यो, भनेपछि कुन रेटमा चाहिँ मैले त्यो लिने हो, त्यो व्यापारीले कतिमा दिइराखेको छ त्यो थाहा नभइकन लिएँ भने अहिले मलाई सजिलो होला, केही समयलाई रमाइलो जस्तो लाग्ला, तर वास्तवमा त्यसले मलाई भोलिको भविष्य मेरो नरमाइलो बनाइदिन सक्छ। यहीँनिर हो सरकार सबैभन्दा यहाँ भनिएका जति कुराहरू छन् नीति कार्यक्रममा त्यो र जो जे कुराहरू ठुला ठुला ल्याउने भनिएको छ ती सुन्दा असाध्य रमाइला पनि छन्, आनन्द लाग्लान्, तर त्यहीँनिर चाहिँ एकदम सतर्क हुनुपर्ने। र कतिपय कुरा रमाइला अहिले तपाईँलाई हामीले गर्न सकिएन, हामीले चुनावको बेला भने त हो, तर अहिले चाहिँ हामीले पुरा गर्न सकिएन भन्नुपर्ने अवस्था आउन सक्छ, उहाँलाई त्यो भन्न सक्नुपर्ने हुन्छ।
जस्तो विगतमा नेपाली कङ्ग्रेसले, यहाँले पनि भन्नुभयो, र नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको सरकारमा पटक पटक योजना आयोगको उपाध्यक्ष पनि भएर काम गर्नुभयो होइन। हिजोका आर्थिक नीति नियमहरू कहाँनिर कमजोर रहे होइन, के भयो, त्यसको समीक्षा पनि गर्ने बेला भइरहेको छ। भनेपछि आज समाजवादतर्फ उन्मुख आर्थिक नीति अङ्गीकार गर्ने भनेर यो वाम गठबन्धनको सरकारले चुनावकै बेलामा भनेको हो होइन। हिजो नेपाली कङ्ग्रेसको नीतिहरू कहाँ चुके, कहाँ कमजोर रह्यो, त के भयो होला?
अब यसो छ, यो यसमा चाहिँ म चाहिँ तिनै सरकारहरूको दौरान योजना आयोगको उपाध्यक्ष पनि भएको नाताले र म आफू पनि लिबरल डेमोक्रेसी र खुला अर्थतन्त्रमा विश्वास गर्ने भएको हुनाले मलाई के लाग्छ भने यदि हामी सङ्कुचित भएर 90को दशकदेखि नै बसेको भए अहिलेको हाम्रो अर्थतन्त्रको यो आकारै बन्दै बन्थेन, योभन्दा अझ सङ्कुचित सानो भएर बसेका हुन्थ्यौँ हामी, होइन। र कुनै पनि मन्त्रीले चाहे त्यो बाबुराम भट्टराईजीको पालामा होस् वा अहिले होस्, जुन आधारमा रेभेन्यू कलेक्ट हुन्छ, यति चाहिँ हाम्रो आन्तरिक स्रोत यति हुन्छ, राजस्व यति आउँछ र त्यसको आधारमा मैले यी ठुल्ठुला आयोजना गर्छु वा यति यी सामाजिक कार्यहरू गर्छु भन्ने जुन आधार बनेको छ त्यो त्यही अर्थतन्त्रले बनाइदियो।
तर अहिले अर्थतन्त्र टर्निङ पोइन्टमा देखियो नि त।
अब देखियो, अब कुरो कहानी अब यदि
अर्थतन्त्र हिजो हामी लिबरल पोलिसी अथवा खुला बजारलाई अङ्गीकार गरिरहेका थियौँ।
यहीँनिर छ, यदि अहिलेको अबको यो वामपन्थी सरकार जुन छ, कम्युनिस्टहरूको सरकार, अवसर उहाँहरूलाई के छ भन्दा आफूले गर्न खोजेको गर्नलाई प्रशस्त राजनीतिक म्यान्डेट उहाँहरूले पाउनु भएको छ है। तर गर्ने के हो, यो अहिलेसम्म चलेको liberal economy, market oriented economy र प्लुरलिजमको परिधिभित्र यो चिज हुने हो कि योभन्दा फरक तरिकाले जाने हो, त्यसको चाहिँ योभन्दा अगाडि भनिएका कुरामा खासै केही कुरा इन्डिकेट भएको छैन। यदि भनिएको भयो भने कतै चाहिँ अलि सफ्ट ल्याङ्ग्वेजमा भनिएको होला। अब आउने बजेटमा त्यो कुरो चाहिँ वास्तवमा प्रष्ट रूपमा आउनुपर्ने हुन्छ। त्यो खाका क्या हो कि वास्तवमा अहिले यो 25 वर्षसम्म हामीले अँगालेको जुन चाहिँ एउटा आर्थिक प्रणाली, अर्थतन्त्र जुन हो र जुन मोडलमा हामीले काम गऱ्यौँ त्योभन्दा फरक हो र फरक मोडल कता टर्न।
तर उहाँहरू अहिले यो मोडलबाट टर्निङ पोइन्ट भएर होइन फरक धारमा अथवा अघि पनि जुन कुरा हामी गऱ्यौँ नि, समाजवादतर्फ उन्मुख अर्थतन्त्र अथवा अर्थतन्त्रको मोडल चाहिँ बेग्लै परिवर्तन गर्ने, हिजो चाहिँ नेपाली कङ्ग्रेसले अङ्गीकार गरेको नीति होस् अथवा योभन्दा अगाडिका सरकारले प्रयोग गरेको नीतिहरूलाई भन्दा फरक खालको नीति लिएर जाने, समाजवादतर्फ उन्मुख अर्थतन्त्र होइन भन्ने जुन कुरामा टेकेर चाहिँ बजेट आउँदैछ भनिएको छ नि त।
यो समाजवाद उन्मुख भनेको त अब अहिले यो अहिले भनिएको मात्रै होइन, संविधानमै त्यही कुरा भनिएको छ होइन। नेपालको समाजवाद उन्मुख अर्थतन्त्र हुनेछ भनेर भनिसकेपछि यो त्यो उहाँहरूले भने मात्रै रहेन। रहेको कुरा के हो भन्दा त्यो उपलब्ध गर्नको लागि, त्यतातिर जानको लागि के हो त डिरेक्सन, कसरी जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ अहिलेसम्म प्रश्न आएको छैन। त्यस कारणले यदि योभन्दा फरक हो भने यो अहिलेको बजेटमा प्रष्ट रूपमा आउला। आएपछि यदि फरक मोडेल हो भने है, खास गरेर निजी क्षेत्रको लगानी, निजी क्षेत्रको रोल, भूमिका र एक प्रकारले बाहिरी लगानी जुन छ एफडिआईको कुरा र आन्तरिक रूपमा हामीहरूको लगानी, यो पाटोमा कस्तो किसिमको नीति लिएर आउनुहुन्छ भन्ने कुरामा फरक पर्ने हो। अहिले यतिखेर त्यो भन्न सक्ने अवस्थै छैन, किनभने सबै राम्रै कुराहरू छन्, यो गर्छु भन्ने मात्रै छ, तर कसरी गर्छु भन्ने कुरा अहिलेसम्म प्रश्न नभएको हुनाले त्यो भन्न सकिँदैन। र जहाँसम्म लगानीको कुरा हो, त्यसमा राज्यले आफैले गर्ने केही कुरा
उहाँले 5 वर्षभित्रमा जुन जुन कुरा नीति तथा कार्यक्रममा नै आयो होइन, जलस्रोतको विकासहरू अथवा जुन चाहिँ जलविद्युतहरूको विकासको कुराहरू छ, पूर्वाधारको विकासको कुराहरू छ होइन, ती कुरा राष्ट्रिय महत्त्वाकांक्षी कार्यक्रमहरूलाई पनि हामीले 5 वर्षभित्र चाहिँ पुरा गर्ने र आर्थिक वृद्धि चाहिँ दोहोरो अङ्कमा जाने भन्नुभएको छ।
अब त्यहाँ सबै राम्रो, अब यसमा चाहिँ यो नराम्रो भन्ने कुरा रहेन, तर कुरा के हो भने त्यसको कार्यान्वयनको पक्ष, यो जो प्रमिस गरिएका कुराहरू हुन्, एक प्रकारले म यो गरिदिन्छु भनेर आश्वासन दिएका कुरा हुन्, त्यसलाई पूर्ति गर्ने बारेमा दुई तिनवटा कुराले चाहिँ नि असर गर्छ। एउटा चाहिँ, अर्को चाहिँ भनिसकेपछि कार्यान्वयन गर्ने कुरा हो। सिस्टम योभन्दा फरक त पक्कै अहिले परिकल्पना गरेको हो जस्तो मलाई लाग्दैन है। त्यो के हो भन्दा यही सिस्टमभित्र यही स्टेटको जुन चाहिँ अहिलेसम्मको आफ्नो क्यापासिटी हो, क्षमता हो, जसरी वरि त्यसैको आधारमा यो कुरा गर्नुपर्ने हुन्छ। फाटफुट हामी चाहिँ काम गर्ने संस्कृति परिवर्तन गर्छौँ भनेर मात्रै पुग्दैन, त्यो संस्कृति परिवर्तन गर्ने कुरा के हो भन्ने प्रश्न हुन जरुरी छ। र अर्को कुरा के हो भने अहिलेसम्म गरिएका भनिएका कुराहरू कुनै व्यवस्थित रूपमा आए जस्तो लाग्दैन। फाटफुट है, मोनोरेल चलाइदिन्छु वा पानी जहाज चाहिँ किन्छौँ वा ट्रेन चाहिँ राजधानीमा दुवैतर्फबाट ल्याइदिन्छौँ आउँछ, अथवा पूर्व पश्चिम अर्को एउटा नयाँ राजमार्ग हामी पुरा गर्छौँ। अब यो कस्तो आएको छ भने कुन एउटा योजनाबद्ध रूपमा कसरी यो आएको छ भन्न गाह्रो छ। कसैलाई लाग्यो म यहाँ एयरपोर्टमा बनाइदिन्छु भन्यो, कसैलाई लाग्यो म रेल ल्याइदिन्छु भन्यो, कसैलाई लाग्यो पानी जहाज ल्याइदिन्छु, यस्तो मात्रै सुनिया छ।
कि यो लागेको आधारमा मात्रै प्रधानमन्त्रीज्यूले जुन कुरा व्यक्त गर्नुभएको होला त, जस्तो उहाँले रेल ल्याउँछु भन्नुभएको छ होइन, र चिनबाट पनि भारतबाट पनि रेल ल्याउने कुरा भइरहेको छ, पानी जहाज कुराहरू छ।
अरे अच्छा,
त यहाँ पूर्वाधारकै विषयमा एउटा ज्ञाता पनि हुनुहुन्छ, पूर्वाधारमै यहाँको अध्ययन पनि हो, त्यसकारण के यो सबै महत्त्वाकांक्षी हुन्?
यसो महत्त्वाकांक्षा त अलिकति राख्नै पर्छ। कसैले पनि डेभलपमेन्टको कुरा गर्दा अलिकति महत्त्वाकांक्षा त राख्नै पर्छ। तर कुरो के हो भने कहाँनिर गएर यो सबै टाई हुन्छ त? कुन योजना, 14औं योजनाले भनेकोमा टाई हुन्छ कि हैन, अर्को कुनै यस्तो रणनीतिक योजना बनेको छ राष्ट्र विकासको जो हामीलाई थाहा छैन, त्यो भित्र यो टक्क टाई हुने हो कि हैन? मलाई यो सडक चाहियो भन्नासाथ त्यो सडक कसरी अरू सडकसँग जोडिएको हुन्छ र त्यसले दिने के हो भन्ने कुरो त त्यो योजनामा हुन्छ नि त। हामीले त्यही हुनाले त्यो योजना बनाउने त त्यसो हुनाले हो। तर यो आइराखेका कुराहरू कुन योजनामा कसरी फिट भएका छन् भनेर भन्न गाह्रो छ अहिले। त्यसो हुना
कि यो जस्तो रेल ल्याउने कुरा, पानी जहाज ल्याउने कुरा, यो यसमा के, यो यसमा आधार छैन?
अब होइन, हाम्रो ओभरअल ट्रान्सपोर्ट मास्टर प्लान भन्नुहोस् न एउटा राष्ट्रको,
जस्तो हाम्रो खर्चले धान्न सक्दैन यदि ठुलो रेल ल्याउने कुरा छ।
यसो त्यो अर्कै पाटो रह्यो, फेरि त्यो दोस्रो पाटो। कुरो के हो भन्दा यी फाटफुट ठुल्ठुला योजनाहरू जसरी थ्रो गरिराखिया छ नि, त्यो कसरी हाम्रो ओभरअल ट्रान्सपोर्ट प्लानिङ जुन छ, अहिले ट्रान्सपोर्टमै जाउँ, त्यहाँ कहाँ फिट हुन्छ त यो, र यो भित्रको प्रायोरिटी के हो र कहिलेसम्म पुरा गरिने हो? सबै चिज एकैचोटि त पुरा हुँदैन, कुन चाहिँ कहिले पुरा गर्ने हो? एकैचोटि पानी जहाज, एकैचोटि चाहिँ के भन्छ यो एयरपोर्ट, एकैचोटि सडक र एकैचोटि रेल त पक्कै होइन होला। भनेपछि के हो त प्रायोरिटी? यो एउटा पाटो। अर्को कुरा, यो सब भनिराख्दाखेरि हामीसँग अहिले भएको जुन ट्रान्सपोर्टको नेटवर्क छ त्योसँग यिनीहरू कसरी कनेक्टेड हुन्छ, अथवा कनेक्टेड भनेको खालि भौतिक रूपमा कनेक्सनको इस्यु होइन, प्लानिङ गर्दाखेरि हामीले त्यसबाट हुने रिटर्नहरूको क्यालकुलेसन गरेका हुन्छ। त्यो चाहिँ इकोनोमिक रिटर्न त्यसबाट हुने कुरा हामी प्रष्ट भएका हुन्छौँ। अनि बल्ल हामीले यो योजना यहाँ राखौँ भन्छ, अनि दुईटा सडक यसरी कनेक्टेड भयो भने यो एउटा नोडल पोइन्ट बन्छ, त्यहाँ चाहिँ गजबको सहर बन्छ, त्यहाँनिर चाहिँ हामीले यति इन्भेस्ट गर्छौँ र यो रिटर्न हुन्छ भने यहाँनिर उद्योग बनाउँछौँ भने आउँछ होइन। तर यो यत्तिकै सडक बनाउँछौँ मात्रै भनेर विकास हुने त होइन, त्यसको साथमा गरिने जुन प्लानिङको पाटो हो
के यी योजना जुन मोनोरेलहरू ल्याउने कुरा छ, पानी जहाज छ होइन, र चीनबाट पनि भारतबाट रेल ल्याउने कुरा छ, यसमा आधारहरू देख्नुहुन्न?
त्यो अनि आधार यसमा नै भयो। आधार भन्दा पनि कुन योजना अन्तर्गत कहाँ छ त्यो एकदम फाटफुट मजासँग बोलिराखिएको छ, तर त्यो कहाँ कनेक्टेड हुन्छ?
योजनाविहीन रूपमा यी कुराहरू बोलिएको छ।
समग्र राष्ट्रको ट्रान्सपोर्ट प्लानको पिक्चरमा कहाँनिर फिट हुन्छन् यिनीहरू र त्यसको ओभरअल इकोनोमिक रिटर्नको कुरा गर्दा कसरी यो हुन्छ र कसरी दिगो हुन्छ, कसलाई फाइदा हुन्छ, कसरी फाइदा हुने हो, यो एनालिसिस नभइकन रमाइला कुरा गरिदिएर हुँदा यी रमाइला कुराहरू हुन् अहिलेलाई। र फाटफुट यसरी आएकोलाई योजनालाई चाहिँ ट्याक्कै हालिहालेर अनि लगानी गर्यो भने हामी चाहिँ डुब्छौँ। त्यसलाई चाहिँ हामीले एउटा दिगो रूपमा लगानी गरेको ठहर्दैन। कुनै पनि राजनीतिक परिवर्तनपछि यस्ता अवसरहरू आउँछन्, सरकारलाई आउँछन्, तर सबभन्दा अनुशासित हुनुपर्ने नै कहाँ हो भने कि चाहिँ एउटा प्लान वेमा जान्छु र यो व्यवस्था हो, यो भित्र चाहिँ यसरी यो ठुलो आयोजना फिट हुन्छ, यहाँबाट यो रिटर्न खोज्न खोज्या हो भन्ने कुरा प्रष्ट भएको हुन्छ। अब त्यो कुरो उहाँहरू प्रष्ट भएर बाहिर नआएको हो भने अर्कै कुरा हो, तर त्यो योजना टोटालिटीमा अहिले भनिएका फाटफुट कुरा कहाँनिर गएर फिट हुन्छन् भन्ने मैले चाहिँ देखेको छैन।
चाहिँ प्रधानमन्त्रीले जुन कुरा व्यक्त गरिरहनु भएको छ उहाँको भाषणमा, सम्बोधनमा होइन, हामीले चाहिँ भारतबाट पानी जहाज अथवा रेल होइन, चीनबाट रेल, जुन पूर्वाधार एयरपोर्टको कुराहरू भइरहेको छ, यी सबै कुरालाई बजेटमा समावेश गर्नुभन्दा अगाडि योजना चाहियो।
एकदम योजना, म उदाहरण दिइदिन्छु कसरी चाहिँ योजना बिनाका कुराहरू अत्यन्त राम्रा उपयोगी गर्नै पर्ने कुराहरू पनि अल्मलिन्छन् र हुँदैनन् भन्नेको उदाहरण काठमाडौँ हेटौँडा टनेल सडकको कुरा हो र यतातिर काठमाडौँ निजगढ फास्ट ट्र्याकको कुरा हो। सरकारले निर्णय गरेको के थियो भन्दाखेरि हामीले काठमाडौँ निजगढ फास्ट ट्र्याक बनाउने र त्यसको चाहिँ सम्बन्ध केसँग हुन्छ भन्दाखेरि यो के भन्छ निजगढ एयरपोर्टसँग हुन्छ र यो दुईटा चाहिँ एउटा अर्कासँग कनेक्टेड हुन्छन् भनेर त्यसको जुन एनालिसिसहरू थिए, विश्लेषण आर्थिकहरू, त्यसको आधारमा निर्णय भएको हो। तर सरकार परिवर्तन भएपछि एउटा यस्तो आयो, कोही मन्त्रीजीहरूले निर्णय के गरिदिनु भयो अथवा अनुमति दिइदिनु भयो भन्दा काठमाडौँ हेटौँडा सडक चाहिँ बनाउने अनुमति दिइदिनु भयो। यो अर्कोसँग प्यारलल गइराखेको छ, पुर्याउनु भएन, समानान्तर गइराखेका यी सडकहरू दुइटै एकैचोटि बन्ने त सम्भावनै थिएन। तर प्रमोसन यसरी भयो कि चाहिँ राज्यको प्राथमिकता एकातिर, एकजना मन्त्री अथवा केही मन्त्रीजीहरू र केही जसले चाहिँ यो प्रमोट गर्दाखेरि उहाँहरूले पनि अब राम्रै इन्टेन्सनबाट भनौँ, त्यहाँ दोष दिन खोजे होइन, उहाँहरूले यसलाई प्रमोट गर्न थाल्नु, सिस्टमले प्रमोट गरे त्यो थिएन। परिणाम के भयो भन्दा आखिर यो प्रोजेक्ट त अगाडि बनेन। परिणाम के भयो भन्दा कन्फ्युजन पनि भयो फेरि, र निजगढ पनि डिले भयो है। भनेपछि यो कुरो त्यही नै हो, जहाँ प्लानिङ नभइकन फाटफुट भन्दा हुनै पर्ने कुरा भएका कुरा राम्रा देखिए पनि उनीहरू अगाडि बढ्छ, त्यसले कन्ट्राडिक्सन जेनेरेट गर्छ। यति ठुल्ठुला सडकहरू प्यारलल बने भने त्यसको रिटर्न के छ? र अर्को कुरो के ख्याल गर्नुपर्छ भन्दा कि चाहिँ नेपालको आफ्नो भौगोलिक एउटा इकोलोजिकल भनौँ न स्वरूप कस्तो छ, यसको डाइभर्सिटी भन्दा हाम्रो सबैभन्दा ज्यादा रिटर्न दिने इकोनोमिक एक्टिभिटिज गराउने भनेको नर्थ साउथ सडकहरूले हो, इस्ट वेस्ट भन्दा नर्थ साउथ हो। अब इस्ट वेस्ट हामीहरूको कनेक्सन अझै पनि त्यही हुनाले आर्थिक हिसाबबाट कमजोर नै छ, भन्नु भएन। त्यसको कारण के हो भन्दा
अब भोलिको दिनमा प्रदेशहरूको जुन कुरा राम्रोसँग व्यवस्थापन गर्नुपर्ने छ, अहिले मुख्यमन्त्रीहरू बजेट मागिरहेका छन् होइन, बजेट माग्न प्रधानमन्त्री कहीँ आइरहेका छन्, भनेपछि प्रदेशका अर्थमन्त्रीहरूलाई पनि आफ्नै खालको समस्या छ, त्यहाँ साधन स्रोत सीमित छ नि त, जुन यहाँहरू त विभिन्न ठाउँमा जानुहुन्छ हेर्नुहुन्छ होइन। र यस्तो अवस्थामा सबै प्रदेशलाई सम्पन्न बनाउनु पर्यो, साधन स्रोत सीमित छ, यस्तो अवस्थामा के गर्नु पर्ला, बजेटमा कसरी लिएर जानु पर्ला,
म त्यसमा जानुभन्दा अगाडि त्यो अलिकति यो ट्रान्सपोर्ट नेटवर्क अझ क्लियर गरिदिउँ, मलाई लाग्छ त्यहाँ क्लियर गरिदिनु जरुरी छ। त्यो के हो भन्दा कि त्यस हुनाले राष्ट्रिय हिसाबबाट कुन कुन आयोजनाहरू अथवा कुन कुन यो ट्रान्सपोर्टको परियोजनाहरूलाई हामीले अगाडि बढाउने हो, प्राथमिकतामा राखेर गर्ने हो है।
प्राथमिकतामा राख्ने।
अब अहिले हामीले बनाउँदाखेरि त्यसको रिटर्न कहाँबाट आउँछ, के हो त्यसको वरिपरि हुने इकोनोमिक एक्टिभिटी र त्यो कसरी प्रमोटेड भइरहेको छ भनेर भन्नुपर्ने हुन्छ। के हुन्छ भने जस्तो म एउटा उदाहरण दिइदिन्छु, हामीले सडक बनाउँदाखेरि अरुण भ्यालीमा कनेक्ट गर्ने सडकको दुई प्रकारले मानिसले हेरे। एउटा चाहिँ एउटा भ्यू के रह्यो भने त्यो पावर प्रोजेक्ट, हाइड्रो पावर प्रोजेक्टमा जति सक्यो चाँडो पुग्ने र त्यसबाट जति सक्यो चाँडो प्रोजेक्ट कम्प्लिट गर्न सकिने र यो प्रोजेक्टको हाइड्रो पावर प्रोजेक्टको सडक हो भन्ने एउटा सोच रह्यो, त्यसरी प्रोजेक्टसँग टाई भयो। अर्को के रह्यो भन्दा प्रोजेक्टमा जाने हो तर एक प्रकारले यो रुरल डेभलपमेन्टको लागि पनि कन्ट्रिब्युट गर्नुपर्छ भनेर दुईटा सडक दुईतिर डिबेट हुन थाले। एउटा भ्यालीबाट जाने, अर्को माथि डाँडा डाँडै जाने, डाँडा डाँडै जाने लामो घुमाउरो समय लाग्ने रह्यो। तर के रह्यो भन्दा यसलाई हेर्ने दृष्टिकोण के रह्यो भने यो रोड पनि चाहिन्छ, तल्लो पनि चाहिन्छ, अथवा तल्लोबाट हामी जान दिँदैनौँ माथिल्लै चाहिन्छ। यस्ता किसिमका विवादहरू सुरु भए। दुइटै एकैचोटि त बन्ने कुरै थिएन है। भनेपछि त्यहाँनिर उद्देश्य प्रष्ट गरेर सरकार अगाडि बढ्नु पर्थ्यो, हुन गाह्रो भयो। कसले जित्यो? नेचुरली भन्दा त्यो माथिको जुन चाहिँ रुरल डेभलपमेन्ट हो यो भन्ने किसिमको सोचले गर्यो। गर्दाखेरि के हो भने अरुणको प्रोजेक्टलाई त्यसले असर गर्यो र वास्तवमा बनेन पनि होइन। यो यस्तो किसिमको नमिल्ने कुराहरू हुन्छन् कि
भनेपछि योजनाविहीन तरिकाले राजनीतिक नेतृत्वहरूले बोल्नु भएन भन्ने कुरा रह्यो।
योजनाविहीन तरिकाबाट राखिएका रमाइला चिजहरू प्रोजेक्टहरूलाई क्रिटिकल्ली हेर्न एकदमै जरुरी छ र तिनीहरू के को लागि के प्राथमिकता तिनीहरूको को हो र कहिलेसम्म पुरा गर्ने हो, गर्नै पर्ने हो कि होइन भन्ने कुरा पनि एकदमै राम्रोसँग एनालिसिस गर्न जरुरी हुन्छ भन्ने मलाई लाग्छ। अब त्यस हुनाले
जस्तो म विगतको केही कुराहरू म राख्न चाहन्छु, जस्तो बेरुजु पनि बढेर गइरहेको छ हरेक वर्ष होइन। योजना आयोगले दिएको कार्यक्रमहरू अर्थ मन्त्रालयले कति समावेश गरेको हुन्छ, अर्थमन्त्रीहरूले विगतमा कसरी काम गरे होइन, र अहिले वर्तमान अर्थमन्त्रीले कसरी काम गरिरहनु भएको छ होइन, त्यो कुरा भोलिको दिनमा थाहा हुनेछ। र हिजो हामी मार्केट इकोनोमीमा थियौँ अथवा छौँ अहिले पनि। हामी क्लोज इकोनोमीमा जाने हो कि मिक्स्ड हो कि अथवा कता जान के गर्न खोज्या जुन अन्यल देखिन्छ। दुई ठुला कम्युनिस्ट पार्टीहरू एकै ठाउँमा छन् होइन, र ठुलो आकारको जुन चाहिँ उहाँलाई बहुमत भनौँ न, एउटा बहुमत प्राप्त सरकार छ र 5 वर्षको लागि म्यान्डेट पनि छ, बलियो सरकार छ। यस कारणले धेरै काम गर्ने ठाउँहरू पनि छ। तर आर्थिक मोडेलको जुन हामी टर्निङ पोइन्टमा छौँ, यहाँले जुन कुरा भन्नुभयो नि, जुन कुरा टर्निङ पोइन्टको विषयमा कुरा भइरहेको छ नि, अहिले हामीले हिजोको परम्परागत बाटोलाई छोडेर अर्को बाटो जान खोजेको हो या अब हामीले लिने आर्थिक नीतिहरू नै बेग्लै खालको हुने हो?
अब यस्तो छ, कस्तो हुन्छ भने जुन जुन स्कुलबाट स्कुल अफ थट भन्छौँ क्या हामी, जहाँ दीक्षित भएर आएका छन् अहिले विज्ञ साथीहरू अथवा राजनीतिक नेताहरू, उनीहरूले हेर्ने दृष्टिकोण फरक हुन्छ है। त्यस हुनाले अहिले जुन स्कुल अफ थट चाहिँ प्रिभेल गरिराखेको छ भनेको हाबी भएको छ यो अहिले बनेको सशक्त सरकारपछि, सायद मलाई लाग्छ यसलाई राज्यको बढी रोल, राज्य बढी एग्रेसिभली अगाडि आउने, यहाँ तक कि कतिपय प्रोडक्सनको सेक्टरहरूमा पनि होइन, चिनीको उत्पादन भन्नुहोस्, एकछिन कपडाको उत्पादन भन्नुहोस्, यस्तो चिजमा पनि राज्यले नै गर्ने अथवा
यसको मतलब निजी क्षेत्रलाई प्राथमिकतामा भन्दा पनि राज्यकै नीतिहरू
अब निजी क्षेत्र बढी चाहिँ त्यतातिर जान सक्छ। किनभने जे कुरो भनिराखिया छ त्यो निजी क्षेत्रलाई आकर्षण गर्ने किसिमको छैन भने त्यो राज्यले गर्नु पर्यो। भन्न त के भनिएको छ, निजी क्षेत्रलाई आकर्षण गर्न नसक्ने क्षेत्रहरू छन् भने पब्लिक प्राइभेट पार्टनरसिपमा जाने हो भन्ने पनि शब्द प्रयोग भएको छ। फेरि पनि के हो भन्दा राज्यले यो रमाइलो छ यहाँ इन्भेस्ट गर भन्दैमा निजी क्षेत्र आएर इन्भेस्ट गर्ने होइन, ऊ आफ्नो जुन रिटर्न हो त्यो आफ्नो मुनाफा भनौँ, आफ्नो आम्दानी जहाँ बढी देख्छ त्यतै जान्छ है। त्यस हुनाले जे जे कुरा प्रमिस गरिराखिएको छ अहिले ती कुराहरू निजी क्षेत्र आकर्षित भएन भने राज्य आफैले पुरा गर्नुपर्ने हुन्छ। भन्नासाथै के हो भने यस्ता क्षेत्रहरू जो चाहिँ हिजो निजीकरण गरिएका थिए अथवा निजीकरण गर्ने लाइनमा राखिएका थिए अथवा लिक्विडेसनमा गएका थिए, तिनलाई पनि राज्यले चाहिँ फेरि पहिले जस्तै, पहिले कर्पोरेसन्सहरूलाई बचाए जस्तै यो पब्लिक संस्थानहरू यिनीहरूलाई चाहिँ प्रप गरेर बचाउनु पर्ने हुन्छ। त्यस हुनाले राज्य यहाँनिर यदि यो लिबरल ऊबाट खराब भएको छ इकोनोमी भन्नेलाई नै इस्ट्याब्लिस गरेर अगाडि बढ्यो भने राज्य आफैले वा एक स्टेप अगाडि गयो भने त्यो पार्टनरसिप भन्नेमा जानुपर्छ। कि निजी क्षेत्र त आउने सम्भावना धेरै ठाउँमा कम नै हुन्छ यसरी गरिएको निर्णयहरूमा। अब निजी क्षेत्रलाई एउटा बढी स्पेस यसमा दिइयो भने उसले त्यही क्षेत्रमा जान्छ जुन क्षेत्रमा चाहिँ उसलाई कम कम्पिटिसन हुन्छ, उसलाई बढी फाइदा हुन्छ। त्यस हुनाले कुन क्षेत्र खोलिदिने हो, यदि रणनीतिक हिसाबबाट यी कुराहरू चाहिँ सरकारले नै गर्ने भन्यो भने पनि कुन क्षेत्र खोलिदिने हो त निजी क्षेत्रलाई भन्नु पर्यो। त्यो फेरि राज्यले मात्रै चाहेर भएन, निजी क्षेत्रले पनि त्यसलाई आकर्षक पाउनु पर्यो अनि बल्ल लगानी गर्न आउँछ। भनेपछि म कहाँ गइरहेको छु, राज्य आफैले गर्ने भनिसक्दाखेरि धेरै यस्ता कुराहरू छन् जसमा एउटा ओपन इकोनोमीमा गइसकेपछि एउटा रिफर्मिस्ट हिसाबबाट कुरा गर्दाखेरि त्यो राज्यले फेरि जिम्मा लिने चिज ती होइन। त्यो के हो भने कपडा लत्ता कपडा चाहिँ राज्यले फेरि मै उत्पादन गर्छु भन्नतिर अहिले जाने अवस्था अहिले होइन। मलाई लाग्छ अहिलेको अर्थमन्त्रीजी काफी विज्ञ हुनुहुन्छ यो बारेमा, उहाँलाई थाहा छ ग्लोबल इकोनोमीको बारेमा त्यत्तिकै थाहा भएको र योजना आयोगमा पनि बसिसकेका मन्त्री भएको हुनाले त्यो लेभलमा जाला जस्तो मलाई लाग्दैन। तैपनि
तर सोच चाहिँ नियन्त्रणमुखी बन्दैछ।
राजनीतिक जुन प्रकारको प्रेसर छ अथवा इम्पेरेटिभ्स भन्छौँ नि हामी, भने के हो भने कि चाहिँ उहाँलाई गर्नुपर्ने बाध्यता हुन्छ, उहाँ आफैले पनि त्यसमा कति विश्वास गर्नु चाहिँ गर्न, तर गर्नुपर्ने हुन्छ। त्यहाँनिर उहाँले सोच्ने त्यहीँनिर हो भन्छ।
यसको मतलब अर्थमन्त्री राजनीतिक दबावमा पर्न सक्छन्।
अनि उहाँ आफै राजनीतिज्ञ हो अब होइन, कुनै एउटा पार्टीको केन्द्रीय सदस्य भइसकेपछि होइन म राजनीति होइन भन्न गाह्रो हुन्छ उहाँलाई पनि। त्यस हुनाले उहाँले एकदम जो म इन्डिपेन्डेन्ट एउटा प्रोफेसनल भन्ने उहाँको योभन्दा अगाडिको यदि
जस्तो डाक्टर युवराज खतिवडाको यो बजेट पहिलो बजेट पनि हो अर्थमन्त्रीका रूपमा होइन।
हो, उहाँलाई अपर्च्युनिटी पनि त्यत्तिकै छ।
जस्तो उहाँले जुन अर्थमन्त्रीको रूपमा बजेट ल्याउँदै हुनुहुन्छ नि, उहाँ राजनीतिक, उहाँ हिजोको दिनमा उहाँ चाहिँ एउटा व्यावसायिक व्यक्ति पनि हो होइन।
राष्ट्र ब्याङ्कमा, राष्ट्रिय योजना आयोगमा चाहिँ काम गरिसक्नु भएको र अहिले दुई ठुला कम्युनिस्ट पार्टी एक भइसकेको अवस्था पनि छ, एउटै पार्टी कम्युनिस्ट पार्टी बनेको छ। अब यहाँले भन्नुभयो मार्केट इकोनोमी अथवा हिजो खुला बजार अर्थतन्त्रलाई अवलम्बन गरेको नीति छोड्ने हो कि अथवा अर्कै खालको मोडेलको नेपालको अर्थतन्त्र बन्दैछ कि भन्ने चाहिँ एक खालको सबैमा एउटा खालको भनौँ न एउटा चर्चा, आशंका भनौँ जे भने पनि
एकदम छ, एकदम छ, एउटा कन्सर्न पनि छ है। र के देखिन्छ यदि श्वेतपत्रको आधारमा हामीले एउटा गेस गर्ने हो भने त्यो के हो भन्दा यो लिबरल इकोनोमीले समस्या खडा गर्यो भन्ने कुराहरू चाहिँ बढी आएका छन् है। त्यसको यो पक्ष कमजोर पक्ष अथवा कमजोरीहरूलाई बढी औँल्याएर श्वेतपत्र आएको छ। यदि त्यसैलाई नै आधार मानेर जाने हो भने यो लिबरल भन्दा इलिबरलतिर जान्छ भन्ने आशंका गर्ने ठाउँ छन्। तर कुरो कहाँनिर हो भन्दा फेरि पनि हाम्रो अहिलेको इकोनोमी अहिले जुन अवस्थामा हामी छौँ ग्लोबल्ली पनि जतिसुकै सङ्कुचन हुँदै गए पनि ग्लोबल्ली आफ्नो चाहिँ राष्ट्रवादका उसमा, चाहे त्यो ट्रम्पले गरेको राष्ट्रवाद हो चाहे अर्कोले गरेको होस्, आफू पहिला अमेरिका फर्स्ट भने जस्तै हामी फर्स्ट भन्ने नारा जति आए पनि अझै पनि हामी इन्टरडिपेन्डेन्सीबाटै अगाडि बढ्ने हो। ग्लोबल्ली हामी आइसोलेसनमा जाने होइन, हामीले ट्रेडै गर्ने हो, व्यापारै गर्ने हो। र त्यो भन्नासाथै केही चाहिँ नर्म्सहरू जुन छन् मार्केट इकोनोमीको नर्म्सहरू प्रिभेल गर्छन्, हामीले डिक्टेट गरेर हुँदैन, धेरै कुरा त्यसले डिटरमाइन गर्छ। त्यस हुनाले त्यो कुनै हदसम्म यो कुरालाई चाहिँ पक्कै पनि मनन हुन्छ भन्ने मलाई लाग्छ। किनभने अहिले राज्यले जति चाहे पनि राजनीतिक हिसाबबाट इच्छा भए पनि यो इच्छा हुनसक्छ। किन हुनसक्छ भने ठुलो अवसर हो कम्युनिस्ट पार्टीहरूलाई चुनावबाटै दुई तिहाईमा आउने यो एउटा अहिले ग्लोबल्ली नै हेर्दाखेरि चाहिँ यो एउटा फेनोमेना हो है। त्यसले धेरै आकाङ्क्षा र एम्बिसनहरू केही नभएका प्रयोगहरू पनि गर्नलाई फेरि उत्साहित गराउन सक्छ,
नभएको प्रयोगहरू पनि बजेटमा त्यो दर्शन सिद्धान्तहरू
इन्क्लुड हुन सक्छन्। अब त्यहीँनिर कसरी ब्यालेन्स हुन्छ त्यो हेर्ने कुरा हो। र फेरि पनि के लाग्छ भने
यहाँ जस्तो अर्थविदहरूले, त्यो राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, त्यो चिन्ता चाहिँ छ। जस्तो भनौँ न हामी यो एक खालको धारमा नेपालको अर्थतन्त्र हिँडिरहेको छ होइन, त्यसमै टेकिरहेको छ, त्यो बेसमा छ नि त। अब भनेपछि हामी विदेशी दाताहरूसँग काम गर्नुपर्छ, दातृ निकायहरूको सहयोग पनि चाहिन्छ। भोलि चाहिँ भनौँ न यति ठुला कार्यक्रमहरू गर्नुपर्ने छ विकासका होइन, त्यसको लागि हामीले बहुराष्ट्रिय कम्पनीहरूलाई भित्राउनु पर्ने छ नि त, लगानी भित्राउनु पर्ने छ। यो विदेशी दाताहरू चाहिँ के भन्लान् अथवा के भन्दैछन् नेपालको अहिलेको अवस्थाबाट?
मलाई उनीहरूले अहिले केही भनिसकेका छैनन्। उनीहरूले अहिले जसरी एउटा कुरा आम जनतामा नि परेको छ र सर हेर्दा पनि हो, स्थायित्व भयो, स्थायित्व भयो, अब हेरौँ कस्तो कार्यक्रमहरू आउँदो रहेछ, कस्तो नीति आउँदो रहेछ भन्नेमा छन् जस्तो मलाई लाग्छ। एउटा स्थिरता भएन भन्ने जुन चाहिँ धेरै सुनिन्थ्यो त्यो पाटोलाई अहिले चाहिँ एक प्रकारले सल्भ भएको छ, तर त्यतिले पुग्दैन है। त्यसमा कस्तो नीति आउँछ भन्ने कुरा चाहिँ अब हेर्नुपर्ने, उनीहरू हेर्नेमा छन् जस्तो मलाई लाग्छ। र अहिले यतिखेर जुन प्रकारको ग्लोबल समग्रमा वातावरण छ त्यो चाहिँ अलि नेसनलिस्टिक नै छ होइन। तिनै नेताहरू पपुलर भएका छन् जसले चाहिँ बढी राष्ट्रियताको नारा दिएका छन्, we first भन्ने नारा दिएका छन्, उनीहरू पपुलर भएका छन्। त्यसमा त्यो परिप्रेक्ष्यमा अहिले कुनै पनि विदेशी संस्थाहरू पनि अहिले नै एक्सप्रेस गर्ने स्थितिमा छैन, किनभने त्यसैको नै कन्ट्राडिक्सन उनीहरूकै देशमा भइरहेको छ।
त्यस्तो अब अलिकति फरक प्रसङ्ग, जस्तो अर्थतन्त्रमा समानान्तर अर्थतन्त्र हाबी हुँदै गयो अथवा कालो अर्थतन्त्र जुन हामी भनिरहेको छौँ, राजस्व छली होइन, राजस्व चुहावट, कर छली जुन अहिले देखिरहेको छौँ हामी, सुन तस्करीकै समस्या देखियो। यसरी बीचबीचबाट चाहिँ अर्थतन्त्रहरू चलिरहेको देखिन्छ भनेपछि त्यसलाई राजनीतिक तहले पनि संरक्षण गरेको देखियो, जुन कुरा बाहिर आइरहेको छ, संस्थागत हुँदै गयो भ्रष्टाचार भनिन्छ नि, यसलाई निराकरण गर्न के गर्नु पर्ला?
अब यस्तो परिवेशमा विकसित हुने भनेको जसलाई हामीले क्रोनी क्यापिटलिजम भन्छौँ नि, क्रोनी क्यापिटलिजम भन्छ, त्यो विकसित हुने सम्भावना बढी हो। र यो एकदमै बलियो सरकार भएको कम्युनिस्ट पार्टीको भएपछि दुईटै सम्भावना हुन्छ। एउटा चाहिँ त्यसलाई च्यालेन्ज गर्ने अर्को हुँदै हुँदैन, त्यसमा त्यो पार्टीले चाहे अनुसारको हुन्छ। भनेको के हो भन्दा पार्टीभित्र लगानी गर्नेहरू चाहे त्यो पार्टी कार्यकर्तै हुन् वा हुन्, उनीहरू बलियो हुन्छ। अब यदि राज्यको संयन्त्र चाहिँ इन्डिपेन्डेन्ट भएन र पार्टीबाटै नियन्त्रित भयो अथवा प्रभावित हुन थाल्यो भने त्यति बेला एउटा अमुक पार्टीकै व्यवसाय चल्ने हो, पार्टी आफै नै व्यवसाय गर्नेमा परिणत हुन्छ है। त्यो भनेको वास्तवमा लिबरल इकोनोमी अथवा ओपन इकोनोमी भन्दा फरक हो। हेर्दाखेरि निजी क्षेत्र जस्तो देखिए पनि त्यो निजी क्षेत्र देखिने जुन इन्भेस्टमेन्ट हो त्यो वास्तवमा पार्टीकै कार्यकर्ताले इन्भेस्ट गरेको हुन्छ, पार्टीले आयोजना गरिदिएको हुन्छ, पार्टीले नीति बनाइदिएर सहयोग गरेको हुन्छ र त्यसको आम्दानीको हिस्सा पार्टीलाई जान्छ र अन्तिममा गएर के गर्ने त्यहाँभित्र भन्ने कन्ट्रोल चाहिँ महासचिव अथवा अध्यक्षको हातमा पुग्छ। भने यो भनेको के हो भन्दा आर्थिक संयन्त्रभित्र पार्टीको कन्ट्रोल हो। त्यो भन्नासाथै त्यहाँनिर निजी क्षेत्रको रोल चाहिँ एकदमै कम हुन्छ। त्यही निजी क्षेत्र चाहिँ फ्लरिस गर्छ, अगाडि आउँछ, जो चाहिँ वास्तवमा पार्टीको हो।
हुन्छ डाक्टर साहब, यस्तो एउटा कुरा सोधौँ, जस्तो यहाँ योजना आयोगको उपाध्यक्ष पनि रहनुभयो र गरिबीको दर जुन घट्न सकिरहेको छैन र कृषिमा बजेट बढ्न सकिरहेको छैन, यो कार्यक्रमबाट पनि हामी हाम्रा आम दर्शक महानुभावहरू जो ग्रामीण तहमा जो चाहिँ आफू कृषि आय आर्जनमा हुनुहुन्छ, आज ठुलो सङ्ख्यामा युवाहरू विदेशिएका छन्, 50 लाखभन्दा बढी नेपाली युवा विदेशिएका छन् होइन। युवाको पलायन डरलाग्दो छ, रेमिटेन्सले अर्थतन्त्र धानिरहेको छ, ग्रामीण क्षेत्रको कृषिको उत्पादन घटिरहेको छ र विगत एक दशकको आर्थिक वृद्धि औसतमा 4.3% रहेको छ। भनेपछि यस्तो अवस्थामा नि एउटा सुझाव हुन्छ नि बजेटलाई, अर्थमन्त्रीज्यूलाई के भन्नुहुन्छ?
यो अर्थमन्त्रीजीले हामीलाई बोलाउँदाखेरि छलफल क्रममा पनि मैले यो कुरा राखिदिइसकेको हो। अवसर चाहिँ अहिले क्लियरली के हो भन्दा कृषि क्षेत्र ट्रान्सफर्म हुने क्रममा छ। कृषिमा ट्रान्सफर्मेसन भइ नै राखेको छ, हामीले नचाहे पनि भइराखेको छ अथवा कहीँ कहीँ हामीले गरेको भएको छ। त्यसो हुनाले युवाहरूलाई आकर्षित गर्ने कृषि भनेको कृषिलाई इन्डस्ट्रियल एक्टिभिटीमा परिणत गर्ने हो, त्यसलाई चाहिँ उद्योगमा परिणत गर्ने। त्यो भन्नासाथै त्यसमा चाहिँ मसिनरी आयात गर्ने कुरा है, मेसिनहरू आयात गर्ने कुरा, त्यसमा कतिपय यो इलेक्ट्रिसिटीको कुरा, इनर्जीको कुराहरू र क्यापिटल पनि चाहिन्छ भने त्यसलाई सजिलोसँग उपलब्ध गराइदियो भने युवाहरूले नै कृषिलाई चाहिँ औद्योगिकरणमा परिणत, उद्योगमा परिणत गर्छन्। अहिलेको पुरानो तरिकाबाट चलिरहेको कृषिलाई उनीहरू आएर त्यही हातले गोबर सोहेर, त्यही कुटो कोदालो र त्यही गोरु गरेर बस्दैनन्, यो एकदम प्रष्ट छ है। तर अहिले चाहिँ यो बिचमा लेबर बाहिर गएको हुनाले ग्रामीण क्षेत्रमा पनि यान्त्रिकरणपट्टि चाहिँ मान्छेहरूको आकर्षण बढ्न थालेको छ। त्यो एउटा बाध्यता हो। तराईतिर त धेरै नै बढिसक्यो। त्यस हुनाले यो जुन ट्रेन्ड प्रवृत्ति छ त्यसलाई पोजिटिभली हेरेर त्यहाँनिर सरकारले चाहिँ सघाइदिनुपर्छ भन्ने एउटा सहुलियत कर्जा र साथसाथै तपाईँले मेसिनहरूको बारेमा अलिक ओपन भइदिने, त्यसमा चाहिँ एकदम ट्याक्स।
किसानलाई सहुलियत कर्जाहरू होइन, यन्त्र उपकरण।
अब अर्को एउटा पाटो एकदमै हेर्नुपर्ने के छ भन्दा अहिले आयात बढी भयो भनेका छौँ हामीले, होइन। आयात निर्यात भनेको यो संसारमा बसेपछि गरेरै बस्नुपर्छ, केही आफूले पठाउनुपर्छ, केही अरूबाट लिनुपर्छ, सबै चिज आफू गर्छु भन्ने होइन। अहिले हेर्नुपर्ने के छ भने आयातको प्रवृत्ति के छ भनेर हेऱ्यो भने मेसिनरीको आयात सबभन्दा बढेको छ, मेसिनरीको आयातको रेट चाहिँ बढेको छ। त्यो बढ्नु भनेको राम्रो हो, तर त्यसले नराम्रो पक्ष के गरिरहेको छ भन्दाखेरि कि चाहिँ हामीलाई पेट्रोलियम प्रडक्ट्समाथि बढी डिपेन्डेन्सी बढाइराखेको छ। भनेपछि अब अहिले नै हामीले चाहिँ यस्ता औजारहरू, यस्ता मेसिनरीहरू बनाउनुतिर अथवा एडाप्ट गर्नुतिर जानुपर्छ जो चाहिँ हाम्रो पेट्रोलियम प्रडक्टमाथिको निर्भरता कम गर्दै लैजाओस्।
छ। यो अपर्च्युनिटी अहिले छ। त्यसमा कृषि, युवा, रोजगार र औद्योगिकरण यो चाहिँ एक आपसमा जोडिया छ र त्यसमा अत्यन्तै पावरफुल अर्को फोर्स भनेको सहरीकरण हो। यसलाई पनि एकदमै पोजिटिभ हिसाबबाट हेरिदिनु पर्ने हुन्छ।
हस् डाक्टर साहब, स्टुडियोसम्म आउनुभयो, यहाँप्रति हामी आभारी छौँ। दर्शकवृन्द, आज हामी बजेट बहस विशेष कार्यक्रममा छौँ र सङ्घीय सरकारले पहिलो पटक आर्थिक वर्ष 75/76 को लागि ल्याउन लागेको यो बजेट जुन 16 खर्बभन्दा बढीको ठुलो आकारको बजेट आउँदैछ र साधन स्रोत सीमित छन् र अहिले पनि 50 लाखभन्दा बढी युवा विदेशिएका छन्, विदेशमा छन्, दैनिक 1500 युवा बाहिर जान्छन्। कृषि उपेक्षित छ, कृषिमा बजेट हेर्ने हो भने घट्दै गएको छ, किसानहरूको अवस्था कमजोर छ र कृषिलाई यान्त्रिकरण गर्नु पर्यो र कृषि युवा लगायतको क्षेत्रलाई बजेटमा प्राथमिकता राख्नु पर्यो र बजेटलाई बनाउँदाखेरि महत्वाकांक्षी रमाइला कुराहरू, नाराहरू भन्दा पनि वास्तविकतामा यथार्थमा रहेर देशको अवस्था अनुसारको बजेट आउनु पर्यो भन्ने कुरा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर जगदीश चन्द्र पोखरेलले व्यक्त गर्नुभएको छ। र आज हामी बजेट यो बहस कार्यक्रम जारी रहनेछ। पालो भएको छ विश्रामको।